Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँग चाहिँ नि अहिले नेपाली काँग्रेसमा निकै ठुलो गन्जागोल देखिएको छ। अरू राजनीतिक पार्टीहरू मिलिरहेका छन्, टुटेका भए पनि जुटिरहेका छन्, तर नेपाली काँग्रेस चाहिँ नि यो त फुट्छ कि क्या हो भने जस्तो वातावरणमा अघि बढिरहेको छ। एउटा युवा नेता गगन थापाको पक्षबाट महाधिवेशनको, विशेष महाधिवेशनको एउटा मिति निर्धारण भएको छ। पार्टीको कार्य सम्पादनको बहुमत सदस्यहरूले अर्को मिति निर्धारण गरेका छन् र यो रस्साकसी चलिराखेको छ र यसले काँग्रेस फेरि एकपटक फुट्छ कि क्या हो भन्ने ठाउँमा पुगेको छ। चुनाव आउन 2 महिना चान्चुन बाँकी छ अनि काँग्रेसमा देखिएको यो विवादले पार्ने असर अरू पार्टीहरू पनि एकछिनले अलमल परेका छन्, के हुन लागेको हो काँग्रेसमा भनेर। काँग्रेसको यो विवाद कति आन्तरिक घरेलु विवाद हो, कति बाह्य विवादको प्रभावको असर हो, बाछिटा हो, आज हामी यसमा अलिकति किटेरै चर्चा गर्नेछौँ। र यो सँगै नेपालको अहिलेको घरेलु राजनीतिको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सरकार छ, चुनाव गराउनु पर्ने, चुनाव गराउनको लागि विभिन्न खालका कोही गठबन्धन निर्माण गरिरहेका, कोही पार्टी नै निर्माण गरिरहेका, तीव्रतर गतिमा ध्रुवीकृत भइराखेको आजको स्थिति रहेको छ। तर हामी कुरा चाहिँ कस्तो परिस्थितिमा, कस्तो परिवेशमा गरिरहेका छौँ भने अमेरिकाले भेनेजुएलामा पुगेर त्यहाँको राष्ट्रपतिलाई आँखामा पट्टी लगाएर न्युयोर्कमा लगेर जेल हालिदिएको परिस्थिति चाहिँ त्यस्तो छ। साना राष्ट्रमध्येमा हामी पनि छौँ, त्यो साना राष्ट्रहरूको अस्तित्वको कुरा छ, नेपालमा पनि छिटपुट यी कुराहरू चलिराखेका छन्। त आज हामी यो पृष्ठभूमिमा केही घरेलु कुरा, केही आन्तरिक कुरा, केही बाह्य कुरालाई अलिकति छिरोलेरै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ नि नेपाली काँग्रेसको आन्तरिक राजनीतिबाट गर्नु मन लागिरहेछ मलाई। काँग्रेसको अहिलेको विवाद चाहिँ नि एउटा यो विभाजनको मोडमा जाँदै गरेको जस्तो देखिन्छ। तपाईँको अनुभवी आँखाले हेर्दाखेरि के देखिन्छ?
यो विभाजनमै त गइ नहाल्ला, किनभने यसले एकपल्ट शेरबहादुरजीको नेतृत्वमा विभाजित भएर काँग्रेसका चाहिँ नि सदस्यहरूले, काँग्रेसका महत्वाकांक्षी कार्यकर्ताहरूले, काँग्रेसको आदर्श मान्ने मान्छेहरूले दुःख पाइसकेका छन्। त्यो दुःखलाई फेरि अरू कसैले दोहोऱ्याउन चाहन्छ भनेदेखि अब त्यसलाई चाहिँ म मूर्खता नै भन्छु। अब मैले नेपाली काँग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईसँग लामो सङ्गत गरेँ। 2033 सालमा बीपी काठमाडौँ फर्किनु हुँदाखेरि, निर्वाचनबाट काठमाडौँ फर्किनु हुँदाखेरि पटना सम्मेलनमा बीपीले कृष्णप्रसाद भट्टराईलाई कार्यकारी सभापतिको रूपमा चयन गर्नुभएको थियो। त्योदेखि गिरिजाप्रसाद कोइराला पार्टीको सभापति नहुन्जेलसम्म लगातार कृष्णजीले पार्टी चलाउनु भयो, प्रतिबन्धित अवस्थामा पनि चलाउनु भयो। प्रजातान्त्रिक आन्दोलन 2046 सालको विशाल विराट यो जनआन्दोलन जुन भयो होइन, र जसले पञ्चायतलाई फाल्यो त्यसमा पनि चलाउनु भयो। सभापतिको रूपमा त्यसपछि चुनावहरू पनि हाँक्नुभयो, पराजय जय आइराखे। अनि त्यसपछि तपाईँको चाहिँदेखि उहाँ सभापतिबाट निवृत्त भइसक्नु भएपछि पनि उहाँले नेपाली काङ्ग्रेसलाई नेतृत्व दिनुपर्यो चुनावको लागि। तपाईँलाई सम्झना छ, 56 सालको चुनावमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भएको थियो त्यो चुनाव र त्यसबाट काङ्ग्रेसलाई बहुमत प्राप्त भएको थियो। त्यो फ्र्याक्चर्ड मतहरूबाट तपाईँको बहुमत आउनु भनेको ठुलो कुरो थियो, त्यो पुरुषार्थ थियो।
ठुलो कुरा थियो।
किसुनजी बेला बेलामा के भन्नुहुन्थ्यो भने, किसुनजी किन काङ्ग्रेसमा झगडा भइरहन्छ भनेर सोध्थेँ म बेला बेलामा। ए बाबु, यो झगडा होइन, यो रगडा हो, रगडा। झगडा भयो भने त छिरोफानो भइहाल्छ नि, यो रगडा रगडिराख्ने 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 भन्नु मलाई अहिले त्यही लागिरहेको छ क्या।
रगडिराख्ने, यहाँ रगडा भइरहेको।
महत्वाकांक्षी नेताहरू एकले अर्कालाई रगड्ने, एकले अर्कालाई लखेट्ने, यस्ता कुराहरू छन्। त्यो भनेको के भनेदेखि पार्टी जुन हिसाबले संयोजित हुनुपर्ने थियो, सुगठित हुनुपर्ने थियो, त्यो भएन होइन।
अहिलेको यो झगडा भनौँ कि अथवा किसुनजीको शब्द लिएर तपाईँले जुन भन्नुभयो रगडा,
रगडा, यो रगडा नै हो, झगडा होइन, झगडा नै हो।
यो झगडा होइन, यो रगडा।
किनभने त्यो रगडा नै किन हो भन्नु भने झगडा भएको भएदेखि शेरबहादुरजी फेरि काङ्ग्रेसमा चाहिँ समाहित हुन गाह्रो हुन्थ्यो। एकपल्ट कलश काङ्ग्रेस खोलिसकेपछि उहाँलाई गाह्रो हुन्थ्यो। तर रगडा भएको, झगडा भयो भए गाह्रो हुन्थ्यो होइन, रगडा भएको हुनाले कुरो बिग्यो।
अहिले चाहिँ ठ्याक्कै कस्तो परिस्थिति बनाएको छ भने विशेष महाधिवेशनको एउटा मिति गगन थापाजीहरूले घोषणा गर्नुभएको छ होइन, वैशाखमा गरौँ भनेर पार्टीको मिटिङबाट अर्को मिति सार्वजनिक भएको छ। दुइटैको लागि फर्कने पोइन्ट तपाईँ देख्नुहुन्न नि, त्यसले चाहिँ विभाजनमा लैजान्छ भन्ने त।
होइन, एउटा के भन्नु होला भने पार्टी विभाजनमै लैजान्छ भनेर त म भन्दिनँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस त्यति कमजोर पनि छैन जति मान्छेहरूले भनिरहेका छन् अहिले। किनभने नेपाली काङ्ग्रेसको अल्टरनेट फोर्स छैन अहिले। नेपाली काङ्ग्रेसको अल्टरनेट भनेको एमाले हुन सक्दैन, हाम्रो प्रचण्डजी माधवजीको चाहिँ पार्टी हुन सक्दैन, कोही त अल्टरनेट, डेमोक्रेटिक अल्टरनेटिभ कोही, त्यो एउटा चाहिँ समस्या छ। अर्को कुरा के छ भने नेपाली काङ्ग्रेसमा यो चलिरहन्छ, झगडा चलिरहेको छ। तपाईँले यसको इतिहास हेर्नुभयो भने कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ नेताहरूले आपसी उसमा गरिरहनु भएको छ। अब पहिले सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमानजी, किसुनजीहरू बसेर जसरी पार्टी चलाउनुहुन्थ्यो त्यति बेला सजिलो थियो, मिलाउन सजिलो थियो मान्छेहरूलाई, मानिसहरू थोरै थिए, महत्त्वाकांक्षाहरू थोरै थिए। अब अहिले गाह्रो भइरहेको छ, किनभनेदेखि अब यो देश, यो तपाईँको पार्टीमा धेरै पढे लेखेका, तपाईँको पिएचडी गरेका डाक्टरहरू छन्, धेरै पढे लेखेका अर्थशास्त्रीहरू पनि छन्, विभिन्न ओहदामा गइसकेका, आफ्नो कर्तव्यपरायणता देखाइसकेका अरू मानिसहरू पनि छन्। सर्वसाधारण जनता सबैभन्दा बढी छन्। यो सजिलो पार्टी छ क्या काङ्ग्रेस पार्टी भनेको सजिलो पार्टी हो। तपाईँ पार्टीले हिन्दू धर्म लेखोस् कि नलेखोस् आफ्नो विधानमा जेसुकै गरोस्, तपाईँ हिन्दू भएर पनि, मुस्लिम भएर पनि, तपाईँको किराँत भएर पनि, बुद्धिस्ट भएर पनि, जे भएर पनि त्यहाँ बस्न सक्नुहुन्छ होइन। त्यसमा छुवाछुत पनि छैन, जैसी बाहुन घरती मगर सबै एकै ठाउँ बसेर खान सक्छन्। अनि त्यो झगडा पनि चलिरहन्छ कि बेला बेला, बाजाबाज हुन्छ नि एउटा घर परिवारमा। आमाले मलाई थोरै तरकारी दिनुभयो, बाले मलाई थोरै भात दिन लाउनु भयो, मलाई मेरो थालमा घिउ हालेनन्, this that भन्ने जस्तो यस्तो किसिमको के चिज भइरहन्छ।
सानो कुरामा पनि किचकिच परिरहन्छ, घरमा जे जे हुन्छ सबै त्यही।
अब ठुलो पार्टी हो। अब तपाईँको त्यहाँनिर दुर्भाग्यवश भन्नुहोस् अथवा नेपाली काङ्ग्रेसका अहिलेका स्वनामधन्य नेताहरू जो चर्चामा हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँको भिजनका कारणले होस्, नेपाली काङ्ग्रेसको त्यो एउटा पारम्परिक चाहिँ तपाईँको धार जुन छ नि त्यो कमजोर हुँदै गएको छ। त्यो धारलाई बलियो बनाउनुपर्छ भनेर भन्ने समझ हाम्रा यी दूरदर्शी नेताहरूलाई आएको जस्तो मलाई लाग्दैन।
अहिलेको रगडा रगडीमा चाहिँ नि शेरबहादुर देउवाले के गर्नुभयो भने चाहिँ यो रगडा रगडी पनि कम हुन्छ, झगडा पनि कम हुन्छ, विभाजनको डिलमा पनि पुग्दैन।
अब यो हेर्नुहोस्, अब यो जे कुरा आपसी हिसाबमा चाहिँ तपाईँको कुरा गरेर टुङ्ग्याउनु पर्थ्यो त्यो टुङ्गिन सकेन हेर्नुहोस् होइन। जेनजी विद्रोहले तपाईँको चाहिँ काङ्ग्रेसलाई धेरै ठुलो क्षति पुर्यायो होइन। शेरबहादुरजी चाहिँ नि हालत खराब भयो, अरू नेताहरूको पनि तपाईँको खासै राम्रो हालत भएन, हुन पाएन। किनभने जेनजी आन्दोलनलाई काङ्ग्रेसभित्रबाट पनि चाहिँ नि प्रमोट गर्ने मानिसहरू थिए, बुझ्नु के, काङ्ग्रेसभित्र पनि त्यही एलिमेन्ट्सहरू थिए, एमालेभित्र पनि थिए, माओवादीभित्र पनि थिए। माओवादीले के गर्यो भने त्यसलाई आत्मसात गरिदियो, हामी पनि जेनजी भन्थ्यो, सिद्धो होइन। त्यसै कारणले के लाग्छ मलाई भन्नु होला भने यसमा चाहिँ नि तपाईँको वरिष्ठ भन्ने अथवा शिखर नेता भन्ने मानिसहरूको चाहिँ धेरै दोष छ। उनीहरूले जो पनि शिखरमा पुगेर बसेको मान्छे छ अथवा वरिष्ठ छ, त्यसले आइराखेको पिँढीलाई आफ्नो हातमा लिन सक्नुपर्छ, उनीहरूको कुरा सुनिदिनुपर्छ होइन, उनीहरूलाई चाहिँ तपाईँको माया गर्नुपर्छ। अब जो आए पनि शेरबहादुरजीलाई पनि लाग्ने यो प्रतिस्पर्धी नै हो भनेर होइन। अब पार्टी उहाँहरूले चाहिँ पहिले राजनीतिमा पनि तपाईँको त्यो विरोधै गरेर अगाडि आउनुभयो, त्यो कल्चर चाहिँ तपाईँको पार्टी सत्तामा आइसकेपछि पनि भएन, खतम भएन, किनभने प्रतिस्पर्धा रहिराख्यो। रामचन्द्रजीको शेरबहादुरजीको पनि प्रतिस्पर्धा थियो, अरू अरूको पनि प्रतिस्पर्धा थियो, कति मान्छे चाहिँ तपाईँको प्रतिस्पर्धा गर्दा गर्दै गए होइन।
गए
अब भन्नुहोस् न, शैलजा आचार्य जस्तो चाहिँ तपाईँको त्यत्रो कर्मठ नारी, त्यो उहाँको चाहिँ नि तपाईँको अन्तिम जीवन कसरी बित्यो त्यो तपाईँलाई पनि थाहा छ। यी सबै कुराहरू त भीमबहादुर तामाङ भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, दोलखाका सबभन्दा राम्रा मान्छे भन्नुहुन्थ्यो, देशैभरि इमान्दार भनेर नाम कमाउनु भएको थियो।
उहाँ पनि
त्यस्ता मानिसहरूको चाहिँ तपाईँको अहिले कल्पना कसैले पनि गर्दैन।
अहिले ठ्याक्क अब देउवाको विपक्षमा चाहिँ नि गगन थापा देखिनुभयो होइन, विशेष महाधिवेशन गरौँ त्यो अनुहार लिएर हामी महाधिवेशनमा जान सक्दैनौँ भनेर पुसमै यही मसान्तभित्र नयाँ नेतृत्व पाउँछौँ हामी भनेर भनिरहनु भएको छ।
अब यो मैले चाहिँ नि प्रकाश एउटा कुरा के बुझ्न सकेको छैन भने यो शेरबहादुरजीको र गगनजीको यो चाहिँ नि गगनजी शेरबहादुरजीको विपक्षमा जानुभयो हो कि मत मात्रै बचाउनु भयो कुरा त्यो दुईवटा कुरा छ। पार्टीमा बसेपछि तपाईँ मतान्तर राख्न सक्नुहुन्छ होइन। म तपाईँको यो मान्यतासँग सहमत छैन भने त्यो कुरालाई तपाईँले पब्लिकली तपाईँको भनेर भन्नुपर्ने जरुरत छैन, पार्टीको आन्तरिक कुरा हो, त्यो अलिकति पचाउन सक्ने अलिकति लुकाउन सक्ने पनि हुनुपर्छ। अब ओपन पोलिटिक्समा त्यो हुँदैन भन्नु एउटा कुरा हो होइन। अब तपाईँलाई थाहा थियो यो भेनेजुएलाबाट त्यो राष्ट्रपतिलाई उचालेर हेलिकप्टरमा राखेर न्युयोर्क पुर्याएर सुनिदिन्छ उसले भने थाहा थियो तपाईँलाई ट्रम्पले, त्यो कसैले अनुमान गर्नु नसकेको कुरा हो।
त्यो नै
अहिलेको राजनीति, नेपाली राजनीति पनि त्यस्तै तपाईँको अनुमान गर्न नसक्ने अवस्थामा पुगेको छ। शेरबहादुर देउवासँग तपाईँको चाहिँ गगन थापाको कुनै व्यक्तिगत दुश्मनी त छैन होइन। हामीले देख्दाखेरि उहाँका कुनै परिवारसँग अथवा उहाँका चाहिँ नि निकट परिवारसँग कसैसँग पनि शेरबहादुरको दुश्मनी छैन, एकअर्कालाई चाहिँ तपाईँको बाप बैरी साध्नुपर्ने कारण पनि छैन। त्यही भित्र बसेर उहाँहरूले चाहिँ आफै घर्षण गरेर अनि त्यसलाई तपाईँको चाहिँ नि समाधानमा पुर्यायो भनेदेखि त पार्टी पनि बलियो हुन्छ, मान्छे पनि चित्त बुझ्छ। त्यो नगर्ने होइन, अनिखेरि म चाहिँ नि यस्तो हुँ, म उस्तो हुँ भनेर भन्ने हुँदैन कि।
उनी जुन भन्छन्
मान्छेको व्यक्तिगत जीवनमा तपाईँले उपलब्धि गर्ने भने एउटा कुरा हो।
उनी जुन भन्छन् नि त्यो अनुहार बोकेर चुनावमा जान सकिन्न, मत घट्छ, फ्रेस अनुहार चाहियो, युवा चाहियो भन्छन् नि गगन होइन।
अब हेर्नु सबै त्यस्तै हो भनेदेखि त जनसङ्ख्या पल्टाएर हेर्नुहोस् होइन, युवाहरू मात्रै पनि कहीँ पनि छैनन् होइन। अब हामीले जसलाई युवा भन्छौँ ती सबै बुढा भइसक्यो। आजका चाहिँ नि तपाईँको प्रदेशका मुख्यमन्त्रीहरूलाई हेर्नुहोस् होइन, प्रदेशकै चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूलाई, सांसदहरूलाई हेर्नुहोस् अथवा यहीँ पनि हेर्नुहोस्, अब छानी छानी टिपेर ल्याए जस्तो त छैन होइन। पुरस्कृत गर्नुपर्नेलाई पार्टीले पुरस्कृत गरेको छ, पुरस्कृत गर्नु नपर्नेलाई लखेट्नु पर्नेलाई लखेटाएको छ।
उनको आशय चाहिँ नि त्यो बुढो अनुहार बोकेर गएर हामीले मत पाउँदैनौँ, यो जेनजीको मुभमेन्ट पछि ठुलो उथल पुथल आएको छ, यसलाई
अब हेर्नुहोस्, जेनजीको मुभमेन्टको उथल पुथल यहाँ मात्रै त होइन, हामी त तेस्रो पल्टमा पऱ्यौँ होइन। श्रीलङ्का र बङ्गलादेशपछि यो रिजनमा हामी तेस्रो कन्ट्री हौँ। अब बङ्गलादेशमा चाहिँ तपाईँको चुनावै हुन सकिरहेको छैन, शेख हसिना वाजेदलाई चाहिँ तपाईँको चुनावमा भाग लिन नपाउने गरिदिएको छ। श्रीलङ्का भर्खर अलिअलि बौरिन थालेको छ। अब नेपाल बौरिन कति लाग्ने हो तपाईँलाई आफै विचार गर्नुहोस्। त्यस कारणले तपाईँको अहिले पनि तपाईँको के छ भने अहिले चाहिँ नि बिपीले भन्नुभयो जस्तो मेलमिलाप भन्नुहुन्छ नि बिपीले, मेलमिलापको सान्दर्भिकता बढी अहिले छ।
हो,
अब ठिकै छ, आफ्नो थेसिस बनाउन सबै तपाईँको स्वतन्त्र छन्, किन नहुनु। गगनजीले भने पनि ठिक होला, बुढो अनुहार लिएर कसरी जाने त भने त्यो अब के गर्नुहुन्छ तपाईँले? अब त्यो बुढो अनुहारलाई चाहिँ तपाईँको बिसाइदिनुहुन्छ कतै लगेर, त्यसको त्यो बुढो अनुहारकै पसिनाले, बुढो अनुहारहरूकै पसिनाले चाहिँ तपाईँको काँग्रेस बनायो होला। हिजो 17 सालपछिको त्यो लडाइँमा त निरन्तर काँग्रेसै लागेको थियो होइन। 46 सालसम्म चाहिँ तपाईँको 46 सालको परिवर्तनसम्म त काँग्रेसैले भिडिरहेको हो।
मतलब चाहिँ गगनले अलि हतार गरे भन्ने लाग्दैछ तपाईँलाई?
मलाई हतार गरे भन्ने लाग्दैन, आफ्नो दृष्टिकोण हो। अब गगन कुनै चाहिँ तपाईँको 20-25 वर्षको युवा होइन, होइन बराल लिने वर्ग लिने होइन, होइन। उसको गगनजीको सोचाइको परिवेश, गगनजीको सोचाइ कुन परिवेशमा भइरहेछ, अहिले हामी कुन परिवेशमा छौँ, उहाँहरूले त्यो के छ भन्नु होला भने गगनजीहरूको क्लास पुस्ताले चाहिँ तपाईँको समृद्धि मात्रै देख्छ, दरिद्रता देख्दैन। अहिले पनि हाम्रो समाज काठमाडौँमा तपाईँले राम्रा गाडी देख्नुहुन्छ, इभी र कारहरू एकदम सनसनाउँदा देख्नुहुन्छ, त त्यत्तिकै चाहिँ तपाईँको चाहिँ भिड त त्योभन्दा बढी भिड त मोटरसाइकलको देख्नुहुन्छ, त्यसपछि सार्वजनिक यातायातका गर्नु देख्नुहुन्छ।
देखिन्छ।
तिनका चाहिँ तपाईँ लुगा हेर्नुहोस्, तिनले लगाएको हेर्नुहोस्, खाएको हेर्नुहोस्, तिनको आय हेर्नुहोस्। एउटा चाहिँ तपाईँको दिनभरि ज्यामी काम गर्ने मान्छेले 1000 रुपियाँ पनि पाउँदैन, अवस्था यो छ। त्यो स्थिति चाहिँ सबै बिग्रिसकेको छ कि। अब यसमा म आएर सुधार्छु भनेर भन्दाखेरि हो, त्यो आकाङ्क्षा राख्न पाइन्छ, सुधारे भइहाल्यो,
मतलब चाहिँ अलिकति परिवर्तन भयो, नेतृत्वमा परिवर्तन भयो भनेदेखि चुनावमा मत परिणाममा प्रभाव पर्छ भन्ने,
त्यो सम्भव छ, त्यो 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 हुँदैन। हेर्नुहोस्, त्यो
देउवाको ठाउँमा, पूर्णबहादुरको ठाउँमा गगनको अनुहार अथवा अरू कसैको अनुहार हुँदाखेरि केही अन्तर आउँछ कि आउँदैन?
केही आउला, एउटा वर्गमा आउला। गगनलाई मन पराउने मान्छेहरू धेरै छन्, उनको फ्यान फलोवरहरू धेरै छन्, त्यसमा कुनै शङ्का छैन। तर त्यो फ्यान फलोवरहरूले भोलि गगनलाई नै भोट दिन्छन् भन्ने कुराको पनि कुनै स्योरिटी छैन, निश्चितता छैन।
उनमा र विश्वप्रकाशमा देखिएको हुटहुटीको अर्थ चाहिँ के हो त?
मैले विश्वप्रकाशको राजनीतिलाई राम्रोसित बुझेको छैन, पहिले त निकटबाट हेरेको पनि छैन उहाँको राजनीतिलाई। उहाँ गगनको सबोर्डिनेट मात्रै हो कि सहायक मात्रै हो कि सहयोगी मात्रै हो कि मलाई त्यो पनि थाहा छैन। म यो मामलामा परै छु,
अनभिज्ञ नै।
अनभिज्ञ नै छु। उहाँहरूको सम्बन्धको कारण के हो होइन, केले चाहिँ उहाँहरूलाई नजिक लिएर आयो, सब घनीभूत सम्बन्धमा जाने बनायो, त्यो मलाई थाहा छैन।
गगनको चाहिँ यो धम्की हो कि घुर्की हो कि आक्रोश हो कि अडान हो कि के हो त यो?
अब तपाईँले चाहिँ नि बालाजी पाराले हेर्नुभयो भने यो एउटा चाहिँ नयाँ पुस्ताको केटाले पुरानो पुस्ताको चाहिँ नि आफ्नो दाजु छ झगडा गरे जस्तै हो होइन। शेरबहादुरको पुस्ता दाजु पुस्तै हो, मेरै पनि दाजु पुस्ता हो शेरबहादुर, हामी शेरबहादुर दाइ नै भन्थ्यौँ होइन। अब त्यो पनि हो, एक सरी मानवीय हिसाबले हेर्नु हो भने त गगन पनि त्यो छ गुण, होइन, उसले शेरबहादुर दाइ नै भनेर मान्छ, नमान्ने होइन। समस्या के छ भन्नु न भने मान्छेले आफ्नो अन्तर्निहित गुण जे जस्तै भए पनि त्यो गुणलाई रोक्नलाई चाहिँ नि तपाईँको केही समयको लागि अथवा एउटा समय नआउन्जेलसम्मको लागि रोक्नलाई तपाईँको आफ्ना महत्वाकांक्षाहरूमा पनि लगाम लाउन सक्नुपर्छ क्या। हो, अब चाहिँ तपाईँको चाहिँ नि अब मस्यौर भइसकेको अनि गगन जस्तो मान्छेलाई प्रधानमन्त्री बन्न मन लाग्नु स्वाभाविक हो। अब त्यो प्रधानमन्त्री उसलाई प्रधानमन्त्री बन्न सघाउनेहरू जो गगनजीका वरपर छन् तिनीहरूलाई हेर्नुहोस्, तिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, ती सबै कुरा पनि त हेर्नु पऱ्यो नि। अनि गगन त्यो गाउँमा भोट दिने त तपाईँको चाहिँ नि लोकल उम्मेदवारले जसलाई भोट दिन्छ, जसले भोट दिन्छ त्यसले गगनको अनुहार त सम्झिँदैन, त्यही भोटर हुन्छ उसको अगाडि त होइन।
भोट यो हामीले दुईटा पात्रको चर्चा गरिरहेका छौँ यति बेला, शेरबहादुर देउवा र गगन थापाको, अझ बेसी गगन थापाको गऱ्यौँ। अर्को पात्रको अब चर्चा गर्नुपर्ने बेला आएको छ, डाक्टर शेखर कोइराला। यो पात्रलाई तपाईँ कुन रूपमा राख्नुहुन्छ यो विवादको, यो भुमरीको, यो झगडाको बिचमा?
अब अहिले यो गगनजीले देउबाका विरुद्ध तपाईँको सुरु गर्नुभएको विवादमा उहाँले आफूलाई तटस्थ राख्नु भएको छ, जुन एउटा राम्रो कुरा हो। जसले जेसुकै भने पनि यो देश त परम्परावादी देश नै हो, होइन? कोइराला परिवारको चाहिँ तपाईँको योगदानलाई कसैले बिर्सिन सक्दैन। त्यही कोइराला परिवारको चाहिँ नि तपाईँको एउटा सक्रिय व्यक्तित्व भएर उहाँ काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसको नेता हुनुभएको छ, सांसद हुनुभएको छ। उहाँले चाहिँ तपाईँको अलिकति आफ्नो स्वभाव अनुसारको धैर्य हुनुहुन्छ। उहाँले धेरै केही पनि गर्नुभएको छैन। उहाँ डिफेन्सिभ पनि हुनुहुन्न, अफेन्सिभ पनि हुनुहुन्न। उहाँ यथास्थितिमा पनि बस्नु भएको छैन। मलाई के लाग्छ भने शेखरजीले यो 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 चाहिँ तपाईँको अहिलेको जुन झगडा रगडा जे भन्नुहोस् होला, रगडा किसुनजीकै शब्द प्रयोग गरौँ, यो गगन र शेरबहादुरजीको बिचको चाहिँ नि यो जुन रगडा छ, यो रगडाबाट उहाँ टाढा बस्नु भएको छ, त्यसले उहाँलाई फाइदा गर्छ।
तर उहाँ थोरै कता जानुभयो भन्दाखेरि पुसमै विशेष महाधिवेशन नगरौँ वैशाखमा गरौँ भन्ने भनेको शेरबहादुर देउवाको पक्षतिर अलिअलि आफूलाई उहाँले ढल्काउनु भयो।
त्यो वैशाखमा तपाईँको महाधिवेशन गर्ने भनेको शेरबहादुरजीको पक्ष लिने होइन। त्यो वैशाखमा महाधिवेशन गर्ने उसमा कार्य समितिका सबै उहाँहरूले गगनजीले विश्वजीहरूले डिसेन्ट, नोट अफ डिसेन्ट लेख्नुभयो अथवा लेख्नु भएन मलाई थाहा छैन, काङ्ग्रेसको के तरिका हुन्छ होइन। त्यो चाहिँ के हो भन्नुलाई भने त्यो पार्टीले गरेको डिसिजन हो होइन। पार्टीमा त्यहाँ तपाईँको विमलेन्द्र निधिजी पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँले माइनस गर्न सक्नुहुन्न होइन। त्यहाँ चाहिँ अरू इम्पोर्टेन्ट साथीहरू हुनुहुन्छ, मैले नाम अहिले बिर्सेँ त्यहाँको। ती सबैलाई चाहिँ हामीले कसैलाई पनि इग्नोर गर्न सक्ने, माइनस गर्न सक्ने मान्छेहरू छैनन्। त्यस्तो अवस्थामा त्यो संयुक्त रूपले नै गरियो,
उहाँको भनाइ चाहिँ मैले बहुमतको निर्णयलाई माने भन्नुहुन्छ होइन डाक्टर शेखर कोइरालाको। उहाँले यदि बहुमतको निर्णय माने भनेर भन्यो भने त हुन त निर्णय गर्ने त कि सर्वसम्मत नभए बहुमत अल्पमतको प्रक्रिया नै हो संसारभरि जहाँ पनि। त्यही हो भने त गगन र विश्वले पनि बहुमतको निर्णय मान्नुपर्ने थियो नि त, उहाँले त मान्नु भएन।
त्यो आफ्नो कुरा हो। गगनजीलाई र विश्वजीलाई लाग्यो कि यो बहुमतको निर्णय मान्नु हुँदैन भन्ने लाग्यो होला, मान्नु भएन। तपाईँले त के छ भने त्यो आफ्नो स्वतन्त्रता, व्यक्तिको आफ्नो स्वतन्त्रता, चयनको स्वतन्त्रता, रुचिको स्वतन्त्रता, सबै स्वतन्त्रता दिन्छ नि त काङ्ग्रेसले। काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो, आफ्नो स्वतन्त्रता उहाँलाई युज गर्न दिनु न,
ए तपाईँले मान्न पनि पाउनुभयो, तपाईँले मान्न नमान्न पनि पाउनुभयो।
नमान्नु भयो त्यसमा अब के
यसो शेखर कोइराला चाहिँ अलिक बिचमा मध्यपन्थमा हुनुहुन्छ भन्ने तपाईँको मूल्याङ्कन त्यो रह्यो। उहाँलाई
मध्यम पन्थमा भन्दा पनि शेखर कोइरालाले चाहिँ नि यसपालि बडो तपाईँको चाहिँ आफूलाई मध्यम पन्थमा राखेर एउटा मेच्योर ठाउँमा राखेर एउटा राम्रो चाहिँ नि खेल खेल्नुभएको छ।
मतलब मेच्योर, अघि तपाईँ भन्नुहुन्थ्यो कि यसले शेखर कोइरालालाई फाइदा गर्छ भनेर, यो पक्का पनि राजनीतिक फाइदाको कुरा गर्नुभयो तपाईँले,
अनि अरू फाइदा के कुरा गर्नु
व्यक्तिगत फाइदाको कुराको त हिसाब छैन यहाँ।
त?
फाइदा गर्छ भने मतलब चाहिँ नि अब शेरबहादुर देउवाले शेखर कोइरालालाई मद्दत गर्नुहुन्छ र भावी सभापतिको लागि उहाँको लागि स्थान खुल्ला भयो भन्नु खोज्नु भएको
अब त्यो भोलिको कुरा हो होइन। अहिले नै चाहिँ नि तपाईँको साहित्यकारले लेख्ने कथाको जस्तो परिकल्पना नगरौँ होइन। एकादेशमा एकजना
होइन? यो काङ्ग्रेसको झगडाको स्क्रिप्ट अलरेडी रेडी छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
यो काङ्ग्रेसको झगडाको स्क्रिप्ट चाहिँ नि तपाईँको जो सभापति निर्वाचित हुन्छ नि त्यही दिनदेखि लेख्न सुरु हुन्छ। त्यसबाट मैले भने त तपाईँलाई अघि कृष्णप्रसाद भट्टराई जस्तो सन्त मान्छे, त्यस्तो विवेकी पुरुष त तपाईँको जोगिन सक्नु भएन। रोयो, कहिले रुनु पऱ्यो उहाँले, कहिले हाँस्नु पऱ्यो, कहिले के गर्नु पऱ्यो, कति नाटक गर्नुभयो होला बिचराले। म त नजिक बसेको मान्छे, मलाई थाहा छ नि उहाँले कति दुःख गर्नुभएको छ, कति दुःख भोग्नु भएको छ। उहाँलाई चाहिँ तपाईँको उहाँको कुरा सुनेर बाहिर आएपछि कति नेताहरूले उहाँलाई बुढा कराइरहेको छ गरेर अहिलेको गगन गरे जस्तै गगनले त मुखैमा गएर भन्छन्, उनीहरूले त बाहिर गएपछि कृष्णले नसुन्ने गरी बुढो खालि कचकच गरिरहन्छ भन्ने पनि देखेँ मैले। त्यो तपाईँको चाहिँ नि राजा वीरेन्द्रले पञ्चायतलाई उदार बनाएपछि त्यो उदार भेटमा चाहिँ नि परशुनारायणजीहरूसँग बकेर जान खोजेकी कति मान्छेलाई कृष्णजीले रोक्नु भयो होला भन्नुहोस् त। यो तिमीहरूको मूर्खता हुन्छ बाबु, विवेक पुर्याएर काम गर्नुपर्छ राजनीतिमा भनेर। अब त्यस्ता मान्छे छैनन् अहिले, कसैले सिकाउनु
काङ्ग्रेसको अहिलेको झगडाको साङ्गो पाङ्गो जानकारी कसलाई छ होला तपाईँको विचारमा?
कसैलाई पनि छैन, देउवालाई पनि छैन।
देउवालाई पनि छैन, गगनलाई पनि छैन, शेखरलाई
के भइरहेको छ देउवालाई छैन, परिणाम के आउँछ त्यो गगनलाई थाहा छैन। किन उसले थाहा छ मलाई त्यो भन्यो भनेदेखि स्पेल आउट त गर्नु पऱ्यो नि, बोल्नु पऱ्यो त्यो।
बोल्नु पर्यो।
अनि के छ त अहिले चाहिँ तपाईँको चाहिँ साँच्चै भन्ने हो भने नेपालमा तपाईँको कसैको पनि कुनै पनि तपाईँको यहाँको चाहिँ नि विदेशी प्रतिनिधिहरू, कूटनीतिक प्रतिनिधिहरूको तपाईँको अफिस घर कार्यालयहरूमा नेपालको चर्चा छैन, हुँदैन। उनीहरू मौन बसेर हेरिरहेका छन्। अवस्था त्यस्तो छ। तपाईँले हेर्नुहोस्,
काङ्ग्रेसको यो झगडामा बाह्य प्रभाव कति परेको छ?
मलाई त्यस्तो लाग्दैन, बाह्य प्रभाव छ भन्ने मलाई लाग्दैन।
यहीको यो अघि तपाईँले भने जस्तो उसलाई दाल पुगेन, उसलाई नुन कम भयो, उसलाई बेसार बढी भयो, यही हो।
अब हेर्नुहोस्, अब बाह्य प्रभाव के के कुरा, अमेरिकाले चाहिँ तपाईँको मदुरोलाई समातेर लिएर गइसकेपछि, हेलिकप्टरमा हालेर लिएर गइसकेपछि होइन, अथवा चाहिँ नि तपाईँको युनुसको सरकारले शेख हसिना वाजेद जस्तो चाहिँ तपाईँको शेख मुजिबुर रहमानकी छोरीले 10 वर्ष प्रधानमन्त्री, 10-12 वर्ष प्रधानमन्त्री भएको मान्छेलाई चुनाव लड्ने उसको पार्टीले नै बन्द गरिसकेका छ होइन।
पट्टिन लागेको छ छोरीलाई, हेर्नुहोस् त चुनाव लड्नु भयो
श्रीलङ्कामा जतिसुकै भने पनि स्थिति सम्हालिएको छैन अहिले पनि, अलिअलि इकोनोमी अगाडि बढ्न थालेको छ। त्यो अहिले कोही यो त यस्तो सानोतिनो कुराहरूमा अब अल्झिएर हिँड्ने तपाईँको मैले शक्ति राष्ट्रहरू पनि देखाएको छैन। इभन मित्र राष्ट्र भारत र मित्र राष्ट्र चिन पनि अहिले चाहिँ तपाईँको केही थाहा नपाए जस्तो गरेर बसिरहेको छ। तपाईँले याद गर्नु, नेपालकै हकमा पनि यहीँका राजदूतावासहरूले पनि तपाईँको केही थाहा नपाए जस्तो गरेर बसेका छन्।
नेपालकै हकमा पनि।
राजदूतहरू गइसके।
कारण के त?
अब बिस्तारै चाहिँ तपाईँको यो के भने यस्तै हो यो, किन आफ्नो शक्ति, आफ्नो भारतले पनि आफूलाई चाहिँ तपाईँको शक्तिशाली बनाइसकेका छ, चिनसँग उसको सम्बन्ध बन्दैछ। अब भोलि कति ध्रुवीय चाहिँ नि तपाईँको चाहिँ नि विश्व बन्ने भन्ने कुराहरूमा उनीहरू चाहिँ तपाईँको झगडा गर्ने, तर्क गर्ने, विचार गर्ने गर्दैछन्। हामी कहाँ पर्छौँ? हामीले त आफैलाई मात्रै हाम्रो जियो पोलिटिकल चाहिँ तपाईँको इम्पोर्टेन्स छ भने आफूले आफैलाई तपाईँको चाहिँ भू राजनीतिक चाहिँ महत्त्व एक धप्पाको तपाईँको झापो कसैले लगायो भने सकिँदैन भन्नुहोस् न।
आफैले आफैलाई आफ्नो पेट थपथपाएर
बङ्गलादेशै टिकेन,
भेनेजुएला टिकेन।
भेनेजुएला टिकेन, श्रीलङ्का टिकेन, इन्डोनेसिया टिकेको छैन। तर यो
ए भनेपछि
विश्वको चाहिँ परिदृश्यमा
हामी कहाँ जुन यो चर्चा चलिरहन्छ नि, यो जियो पोलिटिक्स हाम्रो यति महत्त्व छ आदि इत्यादि,
यो महत्त्व थियो कुनै बेला थियो।
अहिले यो रङ खुइलिँदै गयो।
अब यसको चाहिँ तपाईँको के छ भने त्यो हरेक कुराको एउटा फेज हुन्छ। एकताको चाहिँ तपाईँको डेभलपमेन्ट प्रोजेक्टहरूमा धेरै पैसा आउँथ्यो, यहाँ विश्व ब्याङ्कको चाहिँ अफिस जगमगाएको हुन्थ्यो, तपाईँको के अरे आइएमएफको अफिसहरू पनि जगमगाएको हुन्थे, एसियन डेभलपमेन्ट खोलेको थियो, डेभलपमेन्ट ब्याङ्क, कतिहरू प्रोजेक्टहरू हुन्थे, त्यसैमा लागिरहेको हुन्थ्यो मान्छे होइन, दायाँ बायाँ। अहिले त्यो सबै कम भएको छ, त्यो अन्तै केन्द्रित भएको छ। अब त्यो कहाँ कु गर्ने, कहाँ कसलाई हटाउने, कहाँ के गर्ने, सामरिक महत्त्वको कुराहरू कसरी गर्ने, अफगानिस्तान के गर्ने। अब इरानमा अहिले तपाईँको त्यो विभत्स दृश्यहरू तपाईँले देखाइरहनुपर्छ तपाईँहरूले पनि। अन्त यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? कोही कसैको चाहिँ तपाईँको भरोसा दिने पक्षमा छैन।
मलाई यो अलिकति घरेलु राजनीतिमा चाहिँ एउटा चर्चा गर्नु मन लागेको। अहिले अरू पार्टीहरू मिलिरहेका छन्, पोलराइजेसनको एउटा फेज जस्तो देख्छु कि हामी कहाँ। त्यो रासोपा मिलिरहेको छ, बालेनलाई भावी प्रधानमन्त्री भन्छ, रवि सभापति, कुलमान उपसभापति, यता प्रचण्डजीको छ, माधव नेपालसँग मिलेको छ, भीम रावलसँग के के गरेको छ, उहाँहरूको पनि एउटा एउटा त्यो छ। अब त विप्लवजीसँग मिल्ने भनेर भेटघाट गरिराख्नु भएको छ। यता नेपाली काँग्रेस छ, बिरलै फुट्ने पार्टी, फुट्छ कि क्या हो, फुट्छ कि क्या हो भनेर
त्यो एउटा अर्को मलाई के लाग्छ भने तपाईँको प्रश्नमा मलाई नेपाली काँग्रेस फुटोस्, नेपाली काँग्रेस फुटोस्, नेपाली काँग्रेस फुटोस् भन्ने एउटा ग्रुप पनि छ यहाँ। नेपाली काँग्रेस फुट्यो भने हामीलाई फाइदा हुन्छ भन्ने, किनभने तपाईँ विचार गर्नु, संविधान जारी भइसकेपछि अथवा त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गणतन्त्रतिर हामी गइसकेपछि त्यसपछि नेपाली काँग्रेस कमजोर हुँदै गएको छ, तपाईँले देख्नु भएको थियो होइन। किनभने यो सबै पक्षलाई बटुल्या पार्टी हो, सनातनीवालाहरू रिसाएको, फलानु रिसायो, तेलानु रिसायो, यस्तो भयो। अरू पार्टीहरू अलिकति जागरिला भए हेर्नुहोस् होइन। अनि त्यत्तिकैमा चाहिँ तपाईँको हाम्रो आउनुभयो खड्गप्रसाद ओली एमालेको नेतृत्वमा, त्यसपछि उहाँले पनि खेल खेल्न थाल्नुभयो। प्रचण्डजीले धेरै खेल खेलिसक्नु भएको थियो, उहाँ त गिरिजाप्रसादसँगै खेल खेल्नुभएको मान्छे होइन।
हो,
अब तपाईँलाई सम्झना छ कि म सम्झना गराइदिउँ तपाईँलाई?
होइन, राष्ट्रपति बनाइदिन्छ भनेर उहाँले त उत्तानै पारिदिनु भयो नि।
त्यस कारणले चाहिँ तपाईँको यो के छ भनेदेखि नेपालको पोलिटिकल पार्टीमा दूरदर्शी नेताहरू छैनन् हेर्नुहोस्। त्यो केपी ओली किन विद्वान देखिनुहुन्छ हाम्रो राजनीतिक परिदृश्यमा भने उहाँले त्यो जति चाहिँ उहाँले टिप्नु भएको छ, पढ्नु भएको छ, अरूले कसैले पनि पढाएको छैन हो। माधव नेपालजी किन चतुर देखिनुहुन्छ भनेदेखि उहाँ चाहिँ तपाईँको रौतहटदेखि काठमाडौँसम्म छाउन सक्नुहुन्छ, उहाँमा गतिशीलता छ, कुरो पनि बुझ्नुहुन्छ बेला बेलामा होइन। अब कुरो नबुझाए भए फेरि प्रचण्डसँग पार्टी एकीकरण कसरी गर्नुहुन्थ्यो होला।
भनेपछि
अब प्रचण्डजीको पनि त्यही हो हेर्नुहोस्। अब उहाँले चाहिँ तपाईँको 10 वर्ष जनयुद्धमा जति चाहिँ तपाईँको मान्छे कमाउनु भयो, जति प्रतिष्ठा अथवा चाहिँ गाली निन्दा कमाउनु भयो, त्यसैको ब्याज खाइराख्नु भएको छ अहिले। उहाँमा पनि कुनै खास तपाईँको देश बनाउने नै क्षमता त देखिएको छैन। त्यसैले यो हामी चाहिँ हाम्रो राजनीतिक पार्टीहरू चाहिँ तपाईँको ले आफूलाई परिवर्तन गर्न सकेनन् के। खास गरेर
अहिलेको पार्टीहरू मध्येमा चाहिँ नि अब सबैभन्दा आफ्नो आफ्नो मधुरता पनि आफ्नो सान्दर्भिकता पनि गुमाउँदै गएको चाहिँ नेपाली काँग्रेस नै हो।
गुमाउँदै छैन। नेपाली काँग्रेसले आफ्नो चाहिँ तपाईँले भन्नुभयो जस्तो मधुरता, सैद्धान्तिक दृढताहरू गुमाएको छैन। यसको इन्टरप्रिटेसन बदलिएको छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि हिजोको पुस्ताले जुन हिसाबले चाहिँ नि आफ्ना सपनाहरूलाई संयोजित गरेको थियो, अहिलेको पुस्ताले त्यही हिजोको समातेर गर्न सक्दैन। त्यहाँनिर गगनजीहरू करेक्ट हुनुहुन्छ। पार्टीमा पोलिसीहरू चेन्ज भइराख्नुपर्छ, पोलिटिकल पार्टीमा, जीवन्त पोलिटिकल पार्टीमा। अब पोलिसी चेन्ज गर्नलाई चाहिँ तपाईँको घरै भत्काएर म त नयाँ डिजाइनको घर बनाउँछु भन्ने चाहिँ अर्को कुरा हो।
अघि यहाँले 56 सालको मलाई स्मरण गराउँदै हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईलाई नेपाली काँग्रेसले भावी प्रधानमन्त्री भनेर प्रक्षेपण गरेर मत मागेर बहुमत पनि ल्याएर 6-7 महिना प्रधानमन्त्री पनि बनाए, त्यसपछि 7 महिना त्यसपछि खुस्काइदियो।
7 महिना भने खुस्काइदियो किन तपाईँको। त्यसपछि काङ्ग्रेसी मन्त्रीहरूले नै भन्न थाले सिंहदरबारमा मुर्दा शान्ति छाउन थालेको छ, सिंहदरबार मसान जस्तो भएको छ भने के भन्नु है, त्यहाँ ठेकदार पनि जाँदैनन्, डिल पनि हुँदैन, कारोबार पनि हुँदैन भने। अब त्यो चरित्र बुढा थियो, त्यो उसले दिँदै दिँदैन थियो कसैलाई पनि त्यस्तो गर्नलाई, टट भनिदिन्थ्यो, बुझ्थ्यो कुरा, एक्सेस थियो राजासँग। सरकार चाहिँ अब यस बेला भइसक्यो, अब ब्रान्डी खाएर सुति भयो, म पनि सुत्छु भन्ने खालको मान्छे भन्थ्यो नै होइन। उसको त्यो पर्सनल कम्युनिकेसनको चाहिँ कपासिटी कृष्णजीमा बढ्ता थियो कि पढे लेखेको पनि हुनुहुन्थ्यो, समकालीन राजनीति बुझ्नु भएको, डिग्निटी भयो, आध्यात्मिक मान्छे हुनुहुन्थ्यो, स्पिरिचुअलिटी थियो।
त्यो एउटा त्यो लेभल डिग्निटी पनि भयो, आध्यात्मिक भयो। अहिले मैले यो प्रसङ्ग चाहिँ उप्काएको अहिलेको चुनावमा अब होला नहोला, हुन त हुन्छ भनिराखेको छ, बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर रास्वपाले प्रक्षेपण गरेर अगाडि बढ्यो। 56 सालको जस्तै करिस्मेटिक परिणाम आउँछ त्यसको अब, अथवा त्यो तुलना योग्य कुरा होइन?
यो मैले तपाईँको चाहिँ नि सोचेकै छैन मैले यस्तो कुरामा। अब कसैले चाहिँ नि तपाईँको कुलमानजीलाई प्रधानमन्त्री बनाउने भनेर अथवा बालेन शाहजीलाई प्रधानमन्त्री बनाउने भनेर कुनै पार्टीले, त्यो रासपा होस् अथवा अरू पार्टी होस्, त्यसले भन्यो भन्दैमा त्यो बन्छ भन्ने छैन। तर तपाईँको यति चाहिँ तपाईँको मान्छेको दिमाग यति फिकल छ र यति मान्छेहरूको चाहिँ त्यो स्मृति खतम भइसकेको छ कि गरेर चाहिँ त्यो उसैलाई बनाउनु पनि बेर छैन। किनभने पोलिटिकल पार्टिजहरू स्टेबल भएनन् भने अनि सानातिना यस्तै पार्टीहरू जम्मा हुन्छन्।
अघि यहाँले भन्नुहुन्थ्यो नि पार्टीका नेताहरू दूरदर्शी भएनन्, पार्टीहरूको नीतिमा स्थिरता भएन, सबै के भयो भने महत्वाकांक्षीहरूको एउटा समूह मात्रै भेला भए। त्यस्तो बेलामा त चाहिँ नि जनता पनि भ्रमित हुन्छ नि त, किनभने त्यो महत्वाकांक्षीहरूले त विभिन्न आश्वासन दिन्छन् नि, के के भन्छन्, जादुमय कुरा गर्छन्।
त्यही हो। अब नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको के छ भने डेमोक्रेटिक सोसलिजमको जुन भ्यालु समातेको थियो त्यो भ्यालु अहिले पनि यथावत छ, कायम राखेको छ। तर के छ भने त्यो भ्यालु डेमोक्रेटिक सोसलिजमको नाममा त्यो डेमोक्रेटिक सोसलिजमभन्दा बाहेक त्यो बाहेक अरू सबै काम भएको छ क्या
नेपाली कङ्ग्रेसको अल्टरनेटिभ फोर्स भनेको डेमोक्रेटिक भ्यालु बोकेको रासोपा हुनसक्छ?
हुँदैन।
काङ्ग्रेसबाट मान्छे त रासोपामा गइरहेका छन्,
अब भोलि हुन सक्ला, भए पनि त्यो तपाईँको त्यो हेर्नुहोस् पोलिटिकल पार्टीहरूको हिस्ट्रीको बारेमा यसो भन्न सकिँदैन। अब भारतको कम्युनिस्ट पार्टी त्यत्रो चाहिँ तपाईँको सरकार केन्द्रमा सरकार बनाउनु उनीहरूको समर्थन चाहिन्थ्यो। ज्योति बसुले चाहिँ तपाईँको त्यो 25-30 वर्षसम्म आफ्नो किल्लाको रूपमा वेस्ट बङ्गाललाई चलाएको हुन्। आज चाहिँ तपाईँको भारतीय जनता पार्टीको हालत हेर्नुहोस् त, के कम्युनिस्ट पार्टीको 0 सिट।
भारतीय कम्युनिस्ट पार्टीको 0 सिट।
त्यस कारणले चाहिँ यो तपाईँको यो चाहिँ तपाईँको के छ पोलिटिकल बिलिफले अगाडि बढ्ने पार्टी भने एउटा कुरो हो। त्यो बिलिफ लिएर त्यो नेपाली काङ्ग्रेस उसले विश्वास चाहिँ लियो, तर बेला बेला विश्वासघात पनि गर्दै गयो क्या।
तपाईँलाई अघि मैले एउटा प्रश्न सोध्दै थिएँ, हामी कुरा गर्दै अलिकति फरक प्रसङ्गमा पुग्यौँ। खास गरी नेपाली कङ्ग्रेसको अबको नेतृत्व सम्हाल्न सक्ने त्यो स्ट्रेचर भएको व्यक्ति चाहिँ तपाईँले कसलाई देख्नु?
त्यो पार्टीले नै बनाउँदै जाने हो। त्यो तपाईँको कसलाई पार्टीले ट्रेनिङ दिन्छ, कसलाई पार्टीमा बढी इन्ट्रेस्ट हुन्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ र म अगाडि बढ्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा कसले राखेको छ, त्यसले कुन टाइमिङ गर्छ। जस्तो अब गगनजीले पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने उहाँलाई छ होइन, डाइभर्सिफाइड मान्छेहरूको पार्टी हो नेपाली काङ्ग्रेस, डेमोक्रेटिक पार्टी हो, त्यसलाई म चलाउन सक्छु भन्ने उहाँमा छ। तर कसरी चलाउने उहाँले त्यो कुरा त्यो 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 खोल्नु भएको छैन। यो त चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ नि कुनै पनि कम्युनिस्टहरूले पनि काङ्ग्रेसहरूले पनि अब अरू स्वतन्त्रहरूले अथवा पञ्चहरूले पनि यो समाजको तपाईँको बनोटलाई हेर्दै हेरेका छन् अनि समाजले के परिकल्पना गरिरहेको छ भन्ने कुरा पनि सोधै सोधेका छैनन्। अब गाउँका मान्छेहरूलाई चाहिँ तपाईँको दुध बेच्ने ठाउँ चाहिएको छ, गाई पालन गरिरहेका छन्, भैँसी पालन गरिरहेका छन्, दुध बेच्ने ठाउँ चाहिएको छ। त्यो गाउँमा गएर चाहिँ तपाईँको चौधो बेचिदिन थाल्छ, त्यो दुधलाई प्रमोट गर्दैन, तपाईँको चाहिँ जङ्क फुडहरू ल्याएर राखिदिन्छ। अब त्यस्तो किसिमको चाहिँ नि अब त्यो देशसँग नसुहाउँदो अमिलो किसिमको प्रवृत्तिहरू मिसाउँछन् क्या राजनीतिज्ञहरूले,
हामी कहाँ पोलिटिक्स पनि जङ्क पोलिटिक्स भयो, त्यसपछि जङ्क पोलिटिक्स भयो, जङ्क फुड भनेको चाहिँ जङ्क पोलिटिक्स भयो है।
जङ्क पोलिटिक्स भयो। अब तपाईँ हेर्नुहोस्, अब यो ओली र शेरबहादुरजी मिलेर जाने अबको समयमा भनेर एउटा चाहिँ तपाईँको ठुलो हल्ला आइरहेको छ। उहाँहरूको बिचमा चाहिँ गठबन्धन छ भनेर मान्छेहरू भन्छन्। म कहिले पत्याउँदैन त्यो कुरा, किनभने अब यी दुइटै पार्टीले चाहिँ भोलि सरकार बनाउन सक्ने अवस्था होला कि नहोला, त्यो नै एउटा अनौठो कुरो भइसकेको छ। नेपाली काङ्ग्रेसले तपाईँको मेजोरिटी ल्याएर सरकार बनाउन सक्ला कि नसक्ला, अथवा एमाले मेजोरिटी ल्याएर कि अथवा प्रचण्डजीकोहरूको पार्टीले मेजोरिटी ल्याएर कि कसैले के भन्न सक्दैन। भोलि गएर चाहिँ तपाईँको राष्ट्रपतिलाई पनि मेजोरिटी ल्याउन सक्छ अनिश्चयको यस्तो पेलमा है।
बेलमा अहिले एउटा पोलराइजेसन देख्नुहुन्छ कि देख्नुहुन्न पार्टीहरूको बिचमा?
त्यस्तो पोलराइजेसन भनेर पोलराइजेसनै त छैन, तर पार्टीहरू चाहिँ तपाईँको सबै अहिले हामीले नाम लिएका पार्टीहरू एमाले, काङ्ग्रेस, रासोपा, तपाईँको अरू को को छन्, ती सबै चाहिँ विभिन्न थालेका छन् कि पहुँचाइरहन थालेका छन्।
भौतारिन थालेका छन्।
त्यसो अहिले चाहिँ तपाईँको एउटा राम्रो चाहिँ नि सङ्केत चाहिँ के भने मधेसका पार्टीहरूले अलिकति राम्रो सङ्केत दिएका छन्। अब त्यो लोसपा र जसपा मिले, त्यहाँका अरू साना साना ठुला पार्टीहरू पनि मिलेर एउटा मधेसको हितमा एउटा मोर्चा बनाए होइन, त्यो नेपाली मधेसको हितमा मोर्चा बनाए। त्यहाँ एउटा चाहिँ मैले अलिकति उनीहरूले बुद्धि पुर्यायो कि सकारात्मक कुरा भयो कि जस्तो मलाई लाग्यो।
नत्र भने फुट्ने, फुटेर अनि फेरि फुट्ने त्यो हुन्थ्यो।
फुटेर फेरि फुट्ने,
अब अहिले चाहिँ जुट्ने जुट्ने अनि
अहिले जोड्नेमा तिनीहरूको चाहिँ तपाईँको राम्रो छ। अब यहाँ चाहिँ नि अहिले
अनि त्यो भनेको चाहिँ रासोपाले ल्याइदिएको एउटा परिवर्तन हो नि यो त होइन, किनभने बालेनसँग कुलमानसँग मिलिसकेपछि ए हामी पनि मिल्नु पर्ने रहेछ भनेर अस्तित्वको लडाइँ भएको जस्तो देखिन्छ त्यो चाहिँ। फेरि
अब त्यसको लागि तपाईँले चाहिँ नि बालेनलाई जस दिनुहोस् अथवा रविलाई जस दिनुहोस् अथवा कुलमानलाई जस दिनुहोस्, त्यो के अर्थ हुँदैन।
हामी कहाँ चाहिँ तपाईँ जुन भन्ने गर्नुहुन्छ,
पोलिटिकल पार्टिजहरूले चाहिँ तपाईँको आफ्नो डिसिसन आफै गर्छन्।
तपाईँ एउटा जुन बारम्बार भनिराख्नुहुन्छ मसँगको इन्टरभ्यूमा कि नेपालको राज्य सत्ता भनेको चाहिँ एउटा त्यो भूमिगत गिरोहले चलाउँछ अथवा भनौँ एउटा एउटा
भूमिगत गिरोह भन्दा पनि मेरो तपाईँलाई मेरो भनाइ चाहिँ होइन, एउटा एम हुने छ कि तपाईँको भारदारको छोरो त्यो लक्ष्मीकालीन राजा नरेन्द्रदेवको चाहिँ तपाईँको चाहिँ पालाको चाहिँ भारदार छ भने त्यसको छोरोहरू त्यसको छोरा नाति पनाति के खनाति के के भए त्यसको पनि तपाईँले चाहिँ इतिहास खोतल्दै जानु भने तपाईँले त्यही पाउनुहुन्छ।
त्यही नै पाइन्छ भनेको त्यो
त्यो चेन्ज भएको छैन हामी कहाँ त्यो।
नै भनौँ न, त्यो नै साँचो त्यसकै हातमा छ, सत्ताको साँचो त्यसको हातमा छ। त्यसले के भन्छ भने हामी कहाँ चाहिँ नि एउटा निश्चित जाति वर्गको समुदायको मान्छे मात्रै यो देशको प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख भएको हामीसँग इतिहास छ नि त।
अच्छा हो होइन। अब तपाईँको कुरा के छ भन्नुभयो भने राजा वीरेन्द्रले मरिचमान श्रेष्ठलाई तपाईँको सल्यानबाट चाहिँ आएको राष्ट्रिय पञ्चायत सदस्यलाई प्रधानमन्त्री बनाइदिएपछि उनले एउटा ब्रेक त गर्न खोजेको हो नि।
अहिले बालेन
त्यति बेलासम्म त तपाईँको भएको थियो नि त नेवारहरू प्रधानमन्त्री भएको।
नत्र भने त, तर अहिलेसम्म एकजना पनि
त्यो पनि राजा महेन्द्रले पनि फेरि काठमाडौँ के वीरेन्द्रले पनि काठमाडौँको नेवारलाई नछोडेर सल्यानको नेवार लिएर आयो।
सल्यानको अहिलेसम्म मधेसी मूलको त कसैले पनि प्रधानमन्त्री
कसैले पनि प्रधानमन्त्री पाएको छैनन्।
बालेन शाहको अहिले जुन अघि मैले चर्चा गरेको
बालेन शाह पनि त मधेसी त कहाँ हुन्छ, मधेसी त कहाँ हुन्छ, मूलको भए।
मूलको त भयो नि।
काठमाडौँको मेयरलाई तपाईँले मधेसी भन्नु पाइन्छ।
यो ब्रेक हुने देख्नुहुन्छ कि देख्नुहुन्न? यो चाहिँ नि ट्रेन ब्रेक हुने
अब हेर्नुहोस्, यो सबै कुराको मूल चाहिँ के हो भन्नु होला भने हामी कहाँ भएको तपाईँको हामी कहाँ चाहिँ हाम्रो जस्तो सोसाइटीहरूमा भएको विकास नहुने, विकास नभएकाले यस्तो कुराहरू भएको हो क्या। हामीसँग शिक्षाको, स्वास्थ्यको, तपाईँको चाहिँ खानेपानीको, तपाईँको चाहिँ बाल विकासको यस्ता कुराहरूको हामी कहाँ केही पनि छैन। अब हामी के छ भन्नु होला भने अब 1 लाख 1.5 लाख चाहिँ तपाईँको चाहिँ श्रमिकहरू बाहिर गएका छन् भने हामी 10 लाख गएका छौँ हामी भनेर धाक लाउने जाति पऱ्यौँ होइन। 10 लाख चाहिँ श्रमिकले चाहिँ तपाईँको चाहिँ नि 1-1 लाख पठायो भने पनि महिनाको कति हुन्छ भन्नुहोस् त? त्यो त केही छैन। ती श्रमिकहरू त्यहाँ काम गरिरहेका छन्, यहाँ गाउँमा जानुहोस्, म बेला बेला गाउँ गइरहेको हुन्छु। त्यो श्रमिक उता भएका मान्छेहरूको घरको चाहिँ चाला पनि उस्तै छ पहिलेको जस्तै, त्यसो केही परिवर्तन आएको छैन।
उस्तै छ।
किनभने त्यो मनीको पनि युटिलाइजेसन भएको छैन। अनि त्यो मनी चाहिँ कहाँ लगेर राख्ने भन्ने भयो रुपियाँ होइन। अनि त्यो सबै रुपियाँ चाहिँ तपाईँको चलन चल्तीमा ल्याउने, आफू जम्मा गर्ने र अनि चलन चल्तीमा ल्याउँछु भनेर जम्मा गर्ने अनि अपचलन गर्ने चाहिँ अहिले तपाईँको धेरै केसहरू छन्। अहिले त
अहिले यतिन्जेलसम्म आइपुग्दाखेरि तपाईँले मैले कुरा गरुन्जेलसम्मको स्थितिले चाहिँ फागुनको 21 गतेको निर्वाचन निश्चित गरे देख्नुहुन्छ कि देख्नुहुन्न?
निर्वाचनको बारेमा त म तपाईँलाई अहिले नै यसै भन्न सक्दैन, त्यो नहुन पनि सक्छ, किन भन्नु भने हुनु पनि सक्छ। त्यो निर्वाचन चाहिँ तपाईँको सबैले सोचेको जस्तो निर्वाचन जस्तो निर्वाचन चाहिँ हुँदैन।
तर
तपाईँसँग म्यान पावरै छैन, तपाईँसँग चाहिँ तपाईँको मानिसमा चाहिँ धाँधली रोक्न सक्छ हाम्रो सुरक्षाले भन्ने पार्टीका नेताहरू उनी छैन, उनीहरूले त्यो नै गरेका छैनन्। तपाईँको अहिलेसम्ममा त्यहाँनिर पोलिटिकल पार्टीका नेताहरू मिक्सअप भएर चुनावको बारेमा डिस्कसन गर्नुपर्ने 2 महिना बाँकी छ नि त। अब त्यो केही गरेर देख्नु भएको छ तपाईँले?
त्यही त
खालि चाहिँ नि ओलीजी, शेरबहादुरजी र को अर्को प्रचण्डजी गएर राष्ट्रपतिजीलाई र प्रधानमन्त्रीजीलाई भेट्दैमा सबै कुरा समेटिन्छ। यहाँभित्र कति ठुलो द्वन्द्व भएर चाहिँ तपाईँको यो अवस्थामा आइपुगेका छौँ भन्ने कुरा हाम्रा नेताहरूलाई थाहा छ? त्यसमा सिरियसली काम गरेका छैन उनीहरूले। हाम्रो चाहिँ तपाईँको समाजशास्त्रीय चाहिँ तपाईँको विचार नै चाहिँ तपाईँको भत्किएको छ। त्यस कारणले चाहिँ तपाईँको म चुनावको बारेमा चाहिँ नि प्रकाश भाइ अहिले नै म भन्न सक्दिनँ। मलाई चाहिँ के छ भने म दुविधामै छु।
मतलब हुन्छ
मेरो दुविधा कस्तो छ भन्नु भने मलाई 49% चाहिँ नि चुनाव 48% हुन्छ जस्तो लाग्छ, 50% हुँदैन जस्तो लाग्छ।
भित्री मनले त्यो भन्छ। तपाईँलाई यो देश चाहिँ बिग्रेर बङ्गलादेशको बाटोमा जान्छ भन्ने डर पनि छ मनमा?
बङ्गलादेश त आर्थिक रूपले त्यति बिग्रिएको छैन, पोलिटिकल फ्रेममा चाहिँ नि बङ्गलादेश त्यो बन्द, हामी त तपाईँको बङ्गलादेशभन्दा पनि खराब हुन्छ।
होइन, तर राजनीतिक
हामी कहाँ बङ्गलादेशमा तपाईँको धेरै ठुलो समस्या छैन नि, त्यहाँ त इस्लाम तपाईँको धर्मवालाहरू धेरै छन् होइन, हिन्दूहरूको सङ्ख्या कम छ।
कम छ।
अनि त्यहाँ चाहिँ हिन्दूहरूलाई प्रोटेक्ट गर्नलाई इन्डियाको गभर्मेन्ट पनि छ होइन। हामी कहाँ त के छ, जातीय गणना गर्नुभयो भने पनि त्यो चाहिँ हिन्दू बाहुल्य देखिन्छ, तर हिन्दूहरू नै एक आपसमा लड्छन्, बुद्धहरू नै एक आपसमा लडिरहेका छौँ। हाम्रो सानो सानो लडाइँ हुन्छ, फेरि हामी कहाँ धार्मिक लडाइँको चलन पनि छैन होइन। त्यो हिसाबले त हामी सेफ छौँ, तर अरू हिसाबले छैन।
पोलिटिकल फ्रेममा चाहिँ बङ्गलादेशभन्दा पनि खतम गतिमा हामी गएर चाहिँ नि त्यो अधोगतिमा जाने बाटोमा छौँ।
अब अहिले जुन प्रकारको चाहिँ शासन पद्धति छ तपाईँको, जसरी चाहिँ जुन प्रकारले यो शासन पद्धति बदल्ने चाहिँ प्रदर्शनहरू भए, त्यस्ता कामहरू भए, त्यसलाई हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ, कस्तो सरकार कि तपाईँको आफ्नै चाहिँ तपाईँको संस्थाहरूलाई जोगाउन नसक्ने। अहिले भन्नुहोस् न, म अब यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। अहिले आर्मीको चाहिँ तपाईँको सरकार छ, आर्मीको सिफारिसमा
प्रधानमन्त्री
राष्ट्रपतिले चाहिँ तपाईँको नियुक्त गर्नुभएको छ। अब धेरैले आज त्यही क्वेसन गर्छन् कि देशको सुरक्षा गर्ने आर्मीले तपाईँको त्यत्रो विध्वंस हुँदाखेरि किन बाहिर आएन भनेर त्यसैलाई क्वेसन गर्न थालेका छन् मान्छेहरूले।
तपाईँले त एकचोटि भद्रकाली सरकार भन्नुभयो,
म त अहिले पनि भन्छु, भद्रकाली सरकारै भन्छु। मैले ट्विटमा लेख्दाखेरि यो गर्दा त्यो
हामी कुनै सेफ जोनमा छैनौँ।
सेफ जोनमा त छँदै छैनौँ नि, न आर्थिक रूपले छौँ न सामाजिक रूपले छौँ। हाम्रो सामाजिक विघटन सुरु भइसकेको छ। तपाईँको मान्छेहरू कति बाहिर जान्छन्, बाहिरै बस्छन्। तपाईँको अब मेरै चाहिँ दुई चारजना भाइहरूका छन्, उनीहरू चाहिँ आफ्ना छोराछोरीलाई, उनीहरूको यहाँ नाता छ, कहिलेकाहीँ भोट दिनु पनि आउँछन्, तर छोराछोरीलाई अब सुख शान्ति होस्। ती छोराछोरी उतै भए, अब उतैका भए, कोही अस्ट्रेलियन भए, कोही क्यानाडियन भए, अनि अब कोही तपाईँको अफ्रिकामा पनि काम गर्न पुगेका छन् अहिले। यो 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 चाहिँ तपाईँको के छ भन्नु भने राष्ट्रियता भनेको, देश भनेको गीत गाएर मात्रै होइन, झन्डा उचालेर मात्रै चाहिँ तपाईँको मजबुत हुने होइन नि। त्यसको लागि अब हामी यो सानो सानो कुराहरूमा मेलमिलाप गर्न सक्दैनौँ। एउटा पार्टीको चाहिँ नि महाधिवेशन चुनावपछि गर्ने कि चुनाव अघि गर्ने भन्नेमै चाहिँ तपाईँको नाकको सवाल बनाउँछौँ, रडाको मचाउँछौँ। त्यसरी मैले तपाईँलाई सुरुमै भनेको कि नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालीहरू झगडा गर्दैनन्, रगडा गर्छन्। कृष्णजीकै भाषालाई दोहोऱ्याउने हो भने अब यो रगडा गरेपछि कसलाई के थाहा हुन्छ र?
यो भनेको चाहिँ हाम्रो समाजको स्तर पनि खस्केको कुरा भयो होइन?
खसी धेरै खसेको छ। अब हाम्रो डिपेन्डेन्सी तपाईँको धेरै जसो चाहिँ तपाईँको हाम्रो न्युजको सोर्स तपाईँको मेरो त हामी जर्नलिस्ट पऱ्यौँ अन्त सामान्य मानिसहरूको न्युजको सोर्स टिकटक भएपछि, फेसबुक भएपछि त्यसमा आधिकारिकता नै छैन कि खै के कुरा केही कुरा आधिकारिक छैन।
त्यो आधिकारिकता नै छैन। एकछिनमा हो भन्छ, एकछिनमा होइन रहेछ भन्छ, गर्ने विध्वंस गरिसक्छ त्यसले,
सिधो त्यसले त्यो बिगार्न पर्ने कुरा बिगारिसक्यो।
बिगारिसकेको हुन्छ त्यसले। संसारमै साना राष्ट्रहरूको अस्तित्वमाथि पनि त यही अहिले तपाईँले न्युज सोर्स टिकटक भने जस्तो साना राष्ट्रहरूको अस्तित्व पनि सङ्कटमा पर्दै गएको। जस्तै अमेरिकाले भेनेजुएलामा जुन किसिमले चाहिँ नि इन्टरभेन गर्यो नि, अब यहाँ लादेनलाई मारे जस्तो गरी स्वाट गएर त्यहाँबाट टिपेर अमेरिकाको न्युयोर्क
किन तपाईँको अहिले इरानकै चाहिँ बिजोग होइन, तेहरानकै बिजोग हेर्नुहोस् न, मैले हेरेको थिएँ न्युजमा, त्यहाँ त्यस्तै।
त विश्वको परिदृश्य चाहिँ नि पुरापुर बदलिरहेको छ। अघि तपाईँले भनिदिनुहुन्थ्यो नि जियो पोलिटिक्स भनेर हामी त छाती पिट्छौँ, तर परिस्थिति बदलिरहेको छ। यो कुरा चाहिँ हामी महसुस गर्दैनौँ भनौँ, यो बदलिरहेको
गर्दैन। हो, मान्छेको रुचिहरू पनि चाहिँ तपाईँको चेन्ज हुँदैछ। हिजो चाहिँ तपाईँको हिमाल आरोहण गर्न आउनेहरूको कत्रो फौज हुन्थ्यो, कत्रो सम्मान हुन्थ्यो। अब आज हिमालहरू पनि पग्लिँदै गएका छन्, चढ्ने मान्छे कम छन् होइन।
कम छन्,
हाम्रो तपाईँको त्यो एउटा लेयर जुन हुन्छ टुरिज्मको होइन, अलिकति एडभेन्चर टुरिज्मकोबाट चाहिँ पैसा कमाउने त्यो पनि हाम्रो अब बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ।
कमजोर हुँदै गएको छ, कमजोर हुँदै गएको छ।
अब आर्थिक तपाईँको कृषि त तपाईँले देखिराख्नु भएको छ, किसानहरू रोइरहेका छन् होइन।
त्यो त रोइराखेको छ।
अब आर्थिक हिसाबले हेर्ने हो भने तपाईँको 10-12 जना तपाईँले मैले यहीँ बसेर नाम गर्न सक्ने मान्छेहरूसँग अकुत पैसा छ होइन। अब त्यही पैसाले चाहिँ नि मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि पोलिटिकल मुभमेन्ट्सहरू, पार्टीहरू चलाउन थालेका छन्। अब त्यो भएपछि त सिधिहाल्यो नि, अथोरिटी नै छैन।
सबभन्दा ठुलो सङ्कट भनेको त अथोरिटी त्यो नै छैन।
सरकारको एउटा अथोरिटी त हुनु पऱ्यो नि, छैन।
यो भनेको त चरम सङ्कट हो नि त, र त्यो सङ्कटको डिलमा हामी छौँ,
धेरै ठुलो सङ्कट। डिल भन्ने हामी सङ्कटको किनारामा छौँ। डिल भन्ने त अझै जोगिन पनि सक्छ, किनारामा त एकपल्ट थाहा लगायो भने सबैले भगाएर लिएर जान्छ।
त्यति सङ्कटमा छौँ हामी। हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद। बस।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?